आदरणीय दर्शकवृन्द नमस्कार। आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको सिचुवान एयरलाइन्स ल्यान्ड गरेको छ र आजदेखि नियमित रूपमा व्यावसायिक उडान, चार्टर उडान चाहिँ सुरु गरेको छ र यो एयरलाइन्सले 128 जना चिनिया पर्यटकहरू बोकेर पोखरा आएको छ। यसै गरेर आज नै यही एयरलाइन्स मार्फत 127 जना नेपाली पर्यटन व्यवसायी सहित आज पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको नेतृत्वमा सिचुवान एयरलाइन्स मार्फत चीनको छेन्दु उडान गर्नुभएको छ र यति बेला सिचुवान एयरलाइन्स पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यो उडानबाट चीनको छेन्दु र पोखरा बीच सिधा हवाई सम्पर्क भएको छ। चार्टर उडान, यो व्यावसायिक चार्टर उडान सुरु गरेको अवस्था हो। आज सहित फेरि अझै दुईवटा फ्लाइट, चार्टर फ्लाइट नै हुनेछ। अब उद्योग वाणिज्य सङ्घको नेतृत्वमा व्यवसायीहरू चाइना जानेछन् अर्को लटमा र तेस्रो लटमा भने विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै पोखरेलीहरू चाइना पुग्नेछन्। आज पर्यटन व्यवसायहरू पोखरा पर्यटन परिषदको समन्वयमा पोखराका पर्यटन व्यवसायीहरू चाइना सिचुवान एयरलाइन्स मार्फत चीनको छेन्दु जाँदै हुनुहुन्छ र यति बेला 128 जना चिनिया पर्यटकहरू पोखरा आउनुभएको छ। उहाँहरूलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको स्वागतहरू हामी तपाईँलाई देखाउनेछौँ यस भिडियोमा। यसै गरेर केही मन्तव्यका कुराहरू पनि हुनेछन् र नेपालका लागि चिनिया राजदूतले सम्बोधन गरेका कुराहरू, यसै गरेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, यसै गरेर नागरिक उड्डयन प्राधिकरणका सिओ प्रदीप अधिकारी लगायतले गर्नुभएको सम्बोधन पनि यस भिडियोमा हामीले समेट्नेछौँ। सिचुवान एयरलाइन्सले आजदेखि व्यावसायिक चार्टर उडान सुरु गरेको हो।
待会我们大使还要跟大家合影的。
哦，好的，好的。
好好好。
没事没事。
哎呀妈的！
都参加，来的都是客。都可以，都可以。
哎，各位来自成都的朋友，哎，请大家在这里再排一下啊！还没有过来的，还后面的还没有过来的，然后再过来集中，哎，分成两排，往中间靠拢一点，好不好？谢谢各位，往中间靠拢一点点。
还在前排的，我们后退一步，后退一步，后退一步，再后退一步，后退一步。
它前面还有过场词。
尊敬的各位领导、各位来宾，大家上午好。उपस्थित सम्पूर्ण विशिष्ट अतिथिहरू, महिला तथा सज्जनवृन्दहरू, सबैलाई नमस्कार। 今天我们庆祝पोखरा国际机场举行四川पोखरा友好交流包机首航仪式，共同见证四川पोखरा定期商业包机航班的首次开通。我是今天的主持人任米拉，再次向各位致以最诚挚的欢迎和问候。四川पोखरा मैत्रीपूर्ण चार्टर उडानको पहिलो उडान समारोह आयोजना गर्न साथै सिचुवान पोखरा नियमित व्यावसायिक चार्टर उडान पहिलोचोटि सञ्चालनमा आएको क्षणलाई साक्षी बनाउन आज हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भेला भएका छौँ। म आजको कार्यक्रम उद्घोषिका रमिला गौतमको तर्फबाट यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। 在此，我谨代表本次活动的主办方中国驻尼泊尔使馆、पोखरा市政府以及尼泊尔旅游委员会，向出席今天仪式的各位来宾，尤其是远道热烈的欢迎和最诚挚的问候，欢迎大家的到来。नेपाल स्थित चिनिया राजदूतावास, पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्डको तर्फबाट आजको समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अतिथिहरू र विभिन्न क्षेत्रका मित्रहरू, विशेष गरी टाढाबाट आउनुभएका 128 जना चिनिया पर्यटकहरूलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। 今天的盛典意义非凡。2025年既是中尼建交70周年，也是2025पोखरा旅游年。这一特殊的年份里，我们迎来了四川成都पोखरा定期商业包机航班的正式开通。它开辟的不仅仅是一条航线，更是一条友谊之路、合作之路、发展之路。आजको यस समारोहको ठुलो महत्त्व रहेको छ। सन् 2025 नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवका लागि मात्रै होइन, सन् 2025 पोखरा पर्यटन वर्षका लागि पनि महत्त्वपूर्ण वर्ष हो। यस विशेष वर्षमा हामीले छङ्गुदेखि पोखरासम्म नियमित व्यावसायिक चार्टर उडानको औपचारिक सुरुवात गरेका छौँ। यो नयाँ रुट मात्र होइन, दुई देशबीचको भाइचाराको नयाँ अध्याय हो, सहयोगको बाटो हो, विकासको बाटो हो र मित्रताको नयाँ आयाम हो। 首先，让我们掌声有请尼泊尔。
All the passengers who are coming here from Sichuan Airlines in the beautiful city of Nepal, which is considered to be a capital of tourism. So we have a very good airport here in Pokhara, and it is constructed with the Cooperation of China government, and this is the very important ceremony here we are having now, because we are starting the first commercial flight from Pokhara International Airport after it was inaugurated, and our airport will serve. Actually, it will connect Pokhara to Chengdu, and with the full load capacity of Airbus 319, the passenger from Pokhara, they are traveling to Chengdu. So it's a big, big moment of pride for us, and it's the message to those who speak against the Pokhara Airport that the aircraft cannot be operated in full capacity to its destination. So I would like to thank everyone who organized this flight, especially to Chinese Embassy, Your Excellency, Mayor of Pokhara, Nepal Tourism Board, and all of the Pokhara people who contributed this flight to happen. So once again, I would like to thank you, all of you, and welcome here in Pokhara. Thank you very much.
感谢प्रदीप先生的致辞，धेरै धेरै धेरै धन्यवाद प्रदीप अधिकारीज्यू। 接下来我们掌声有请पोखरा市长आचार्य先生致辞。र त्यसै गरी अबको पालोमा पोखरा महानगरपालिकाका मेयर श्री धनराज आचार्यज्यूलाई आफ्नो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
नेपालका लागि चीनका महामहिम राजदूतज्यू, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकज्यू, यस एयरपोर्टका हाकिम साहब र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र खास गरी मित्रराष्ट्र चीनको सिचुवान प्रान्तबाट त्यहाँका विभिन्न संस्थाहरूको नेतृत्व गरेर आज यहाँ आउनुभएका सम्पूर्ण हाम्रा पाहुनाहरूलाई म पोखरा महानगरपालिकाको तर्फबाट, सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट, सम्पूर्ण पर्यटन व्यवसायीहरूको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु।
尊敬的各位来宾，今天在这个喜庆的日子，然后我们迎来了我们博卡拉机场和中国这个国际航线的开通。然后今天，市长先生代表市委市政府欢迎我们来自中国的首航游客的莅临到达，热烈欢迎你们。
आजभन्दा ठिक्क 2 वर्ष अगाडि जनवरी 1 2023 को दिन झन्डै 70,000 भन्दा बढी पोखरेली नागरिकहरूको बिचमा हामीले यो अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका थियौँ। पोखरा विमानस्थल फुल फेजमै उडेको छ, चलेको छ, तथापि अहिलेसम्म 12वटा चार्टर फ्लाइट बाहेक हुन सकिरहेको थिएन। आजबाट एउटा कमर्सियल फ्लाइट शुभारम्भ भएको छ। हामी सबै पोखरेलीहरूको लागि र नागरिक उड्डयन प्राधिकरणका लागि पनि आजको दिन अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा हामी लिएका छौँ र यो फ्लाइटलाई, यो चार्टर तथा कमर्सियल फ्लाइट मिलाएर जुन व्यवस्था गरिदिनु भयो यसका लागि म नागरिक उड्डयन प्राधिकरण र सिचुवान एयरलाइन्सलाई पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
尼泊尔博卡拉国际机场从2023年1月1日运营以来，然后也就是在过去的时间已经飞行了12个国际航线航班，然后从今天开始将迎来每周一个航线一个航班直达成都。然后我们也希望就是说更多的我们的客人能了解到尼泊尔博卡拉，然后再次代表市政府对所有的来宾表示热烈的欢迎。
आजको यो फ्लाइट शुभारम्भ भएको छ। आउने 25-19 तारिकमा र वैशाखको 2 गते 3वटा फ्लाइटका लागि पोखराबाट छेन्दु जानका लागि हामीले अब दोस्रो फ्लाइटमा पोखरा उद्योग वाणिज्य सङ्घ र लेखनाथ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा उद्योगी व्यवसायी साथीहरू जाँदै हुनुहुन्छ भने तेस्रो फ्लाइटमा पोखराका विभिन्न सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू र नागरिक समाजको तर्फबाट पोखरेली जनसमुदायहरूले यो भिजिटमा साथ दिनुहुनेछ। यी 3वटा फ्लाइट पछाडि हामीले सिचुवान एयरलाइन्सले गरेको कमिटमेन्ट अनुसार त्यसपछि हरेक हप्ता रेगुलर फ्लाइट हुने कुरामा हामी विश्वस्त छौँ।
然后今天是3月18号，是关于旅游交流互通的一个叫航线航班。然后接下来我们正在为4月份的4月1号的一个商业考察，然后增强这个商业合作，这些航线正在做积极的准备。
यहाँहरू सबैको पहिलो फ्लाइटमा आउने सबै साथीहरूको जुन जुन प्याकेज बनेको छ, यहाँहरूको पोखरा बसाई अत्यन्त सुखद हुन सकोस् र यहाँहरूको अविस्मरणीय यात्राका साथ अरू बाँकी साथीहरूलाई पनि भिजिट इयर 2025लाई स्मरण गर्दै अरू आफ्ना इष्टमित्र र साथीहरूलाई पनि पोखरा भ्रमणका लागि सहजीकरण गर्नुहुनेछ भन्ने अनुरोध गर्दै यहाँहरू सबैको पोखरा बसाई सुखद होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
今天迎来了我们的是来自四川成都的首批我们的游客，访问游客。那么接下来就是说关于2025年，希望更多的更多的游客来到我们博卡拉，来到尼泊尔，然后也希望我们更多的尼泊尔的游客去到我们的四川，去到我们的中国。
अस्ति पोखरा भ्रमण वर्षको घोषणा गर्ने कार्यक्रमका सन्दर्भमा एउटा सानो मिस्टेक भएर बलुन पड्काउँदाखेरि माननीय उप प्रधानमन्त्रीज्यू र म घाइते भएका थियौँ। मेरो हातमा अहिले पनि चोट छ, घाममा जानु हुँदैन, तथापि आज यो टिमको नेतृत्व गरेर म जाँदैछु। त्यसो भएको हुनाले उता फ्लाइट होल्ड हुन लाग्यो, त्यो भएर म यहाँहरूसँगबाट बिदा पनि हुन चाहन्छु। यहाँहरू सबैको यात्रा सफल रहोस्। धन्यवाद।
然后最后就是因为前段时间我们市长先生参加一个活动的时候受了一点伤，所以说，但是这次在首航的时候也亲自带队我们的126人去到我们的美丽中国、美丽四川。好，谢谢大家。
感谢阿扎里市长的精彩致辞。接下来，让我们热烈欢迎中国驻尼泊尔大使陈胜阁下致辞。धन्यवाद मेयर धनराज आचार्यज्यू। अबको पालोमा नेपाली स्थित चिनिया राजदूतावासका महामहिम राजदूत।
Let's have group photo first because the mayor is going to catch the plane.
Let's welcome to Pokhara together, okay? I count down. 3, 2, 1. Welcome to Pokhara. Yay! Like this, okay? Okay. 1, 2, 3, 2, 1. Again. 1, 3, 2, 1.
就今年庆祝中尼建交70周年以及尼泊尔2025旅游年共同举办庆祝活动达成了重要的共识。
आज चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण दिन हो। लास्ट इयर नेपालको प्रधानमन्त्री ओली चाइना भ्रमणमा जानुभएको बेलामा चाहिँ नेपाल र चाइना बीच चाहिँ डिप्लोमेटिक रिलेसन इस्टाब्लिस भएको 17 इयर्स चाहिँ सेलिब्रेट गर्ने भनेर कुरा भएको थियो। त्यसको कारण आज हामीले आज यस्तो राम्रो प्रोग्राम यहाँ गरिरहेका छौँ।
两国领导人也共同同意，为了加快跨喜马拉雅立体互联互通网络的建设，中尼之间要开通更多的直航航班，特别是中国城市到博卡拉的航班。
र त्यसै गरी दुई देशका नेताहरूबीच भएको संयोजनामा चाहिँ यो कुरा पनि भएको थियो कि दुई देशको रिलेसन अझ राम्रोसँग बनाउनको लागि भनेको हाम्रो जुन एयरहरू छ, जुन हाम्रो हवाई मार्ग चाहिँ हामीले छिटै नै खुलाउनुपर्छ। मेन भनेको डाइरेक्ट फ्लाइटहरू चाहिँ छिटै खुलाउनुपर्छ। त्यो गरी मात्र दुई देशको रिलेसन चाहिँ अझ धेरै राम्रो हुन्छ भन्नुभएको छ। त्यो गर्दाखेरि चाहिँ मेन चाइनाको सिटीहरू र पोखराको चाहिँ अझ राम्रोसँग चाहिँ सम्बन्ध इस्टाब्लिस हुँदै जान्छ।
所以3个月后，我们迎来了从成都到博卡拉的第一家商业航班。
र त्यसै कारण चाहिँ हामीले 3 महिनापछि, उहाँ जानुभएको 3 महिनापछि चाहिँ हामीले सिचुवानदेखि यहाँसम्मको चाहिँ एउटा फर्स्ट कमर्सियल चाहिँ हामीले फ्लाइट चाहिँ यहाँ नेपालमा लिएर आएका छौँ।
所以这个是中国速度，也是尼泊尔速度。
र यसलाई नै भनिन्छ चाइनाको चाहिँ जुन स्पिड छ, यो नै नेपालको पनि स्पिड हो।
所以我要向所有参与这次首航成功、促成这次首航成功的所有的中尼双方的单位表示热烈的祝贺。
र त्यसैले आजको यो हवाई मार्गलाई चाहिँ यस्तो सफलतापूर्वक चाहिँ पुरा गर्नको लागि चाहिँ जसकोबाट चाहिँ सहयोग प्राप्त भएको छ, सबैप्रति चाहिँ म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
感谢尼泊尔的旅游部、旅游委、博卡拉市政府，还有我们机场的管理人员。
र त्यसै गरी म यसकारण धन्यवाद दिन चाहन्छु कि हाम्रो जस्तो गरी नेपाल सरकारको चाहिँ संस्कृति पर्यटन मन्त्रालय भयो, त्यसै गरी नेपाल पर्यटन बोर्ड, नेपाल यता पोखराको महानगरपालिका र यो हाम्रो इन्टरनेसनल एयरपोर्टको जति पनि मान्छेहरू, स्टाफहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ एकदम धन्यवाद, आभारी व्यक्त गर्न चाहन्छु।
特别我们要感谢尼泊尔总理他本人对这项工作的亲自的关心和支持。
र मेन भनेको चाहिँ हाम्रो नेपालका प्रधानमन्त्रीज्यूलाई चाहिँ अझ धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले यस कार्यको लागि चाहिँ धेरै नै मतलब धेरै नै सपोर्ट गर्नु भइरहेको छ। त्यही भएर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
我们也要感谢中方的四川省青海省、四川省外办、四川省旅游文旅厅，还有我们四川航空，还有我们青海玉树州。
र त्यसै गरी चाइना साइडको भनेको चाहिँ सिचुवान प्रोभिन्स, त्यसै गरी सिचुवान प्रोभिन्सको फरेन एफेयर्स, त्यसै गरी सिचुवान प्रोभिन्सको संस्कृति हेर्ने सबैजना कार्यालयहरूका ज्यू मानिसहरूलाई र त्यसै गरी छिङहाईको युसु भन्ने सिटी पनि छ, त्यो त्यहाँनिर भएको सबैजना कामदारहरूलाई या स्टाफहरूलाई सबैजनालाई चाहिँ एकदम धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
当然，我们最应该感谢的还是我们搭乘这些首架商业航班的所有的乘客，是你们让这次航班取得了成功。
र त्यसै गरी आजको यस नियमित व्यावसायिक चार्टरमा आउनुभएको सबैजना हुनुहुन्छ हाम्रो पर्यटकहरू, हजुरहरू बिना चाहिँ यो चाहिँ सम्भव थिएन, त्यही भएर तपाईँहरू सबैलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
所以我要祝贺所有的乘客，你们不光能够欣赏美丽的博卡拉风景，而且你们参与开创了中尼友好交往历史上的一个新的篇章。
र त्यसै गरी तपाईँहरू जति पनि आउनुभएको छ आजको यस चार्टर फ्लाइटमा, पर्यटकहरूले तपाईँहरूले आज व्यवसाय यहाँ नेपाल पोखराको, नेपालमा रहेको पोखराको जुन राम्रो सिनेरी छ, ब्युटिफुल सिटी छ, त्यो मात्र नहेरेर चाहिँ हजुरहरूले यो चाहिँ हाम्रो चाहिँ इतिहासमै नै हुने एउटा नियमित व्यावसायिक चार्टर उडानको चाहिँ हजुरहरू स्टार्ट हुने बेलामा आउनुभएको छ, त्यही भएर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
再次欢迎你们来到博卡拉，请尽情的享受尼泊尔的风光。
र त्यसै गरी फेरि पनि तपाईँहरूलाई नेपालको पोखरामा चाहिँ एकदमै welcome छ, तपाईँहरू रमाइलो गर्नुहोस् यहाँ।
再见，中尼友谊万岁！
र त्यसै गरी चाइना र नेपालको सम्बन्ध अझ अमर रहोस् भन्ने कामना गर्दछु। धन्यवाद।